नमस्कार, म सावित्री पौडेल बराल आज हजुरहरू समक्ष अत्यन्तै रमाइलो कथा लिएर उपस्थित भएकी छु र मैले प्रस्तुत गर्ने कथाको शीर्षक रहेको छ खसीको तौल। कथा यसरी सुरु हुन्छ। धेरै धेरै वर्ष अगाडिको कुरा हो। एकजना धनी व्यापारी व्यापारको सिलसिलामा आफ्नो गाउँभन्दा निकै टाढा पुगेर घर फर्कँदै थिए। फर्किँदा बाटामा एउटा घना जङ्गल फेला पर्यो। जङ्गलको मुखमा एउटा ठुलो पिपलको फेदमा छाता ओढेर एउटा खाइलाग्दो युवक बसेको रहेछ। त्यसलाई देखेर व्यापारीले चकित हुँदै मन मनमा कुरा खेलाए, यो युवकले आखिर किन छाता ओढेको होला? ओतका लागि भनौँ भने पानी परेको छैन, छायाका लागि भनौँ भने रुखको छाया छँदैछ। पक्कै पनि यसरी बस्ने मानिसको दिमागी सन्तुलन बिग्रेको हुनुपर्छ। यस्तै विभिन्न तर्कना गर्दा गर्दै उनी त्यो युवक बसेकै ठाउँमा आइपुगे। युवकले उनलाई जङ्गलको बाटो साथै जाने आग्रह गर्यो। जङ्गल निकै ठुलो भएकाले एक्लै छिचोल्न हिंस्रक जनावरहरूको डर हुन्थ्यो। बुढा व्यापारीले पनि मन्जुरी दिए। उनीहरू सँगै जाँदै थिए। बाटामा खोलो तर्नुपर्ने भयो। व्यापारीले जुत्ता सुरुवाल फुकालेर खोलो तरे भने युवकले जुत्ता लगाएर नै पार गर्यो। यो देखेर बुढा व्यापारी झन चकित भए। जङ्गल सकिएपछि अलिक पर एउटा गाउँ आयो। व्यापारी र युवक दुवैजनालाई भोक लागेको थियो। अहिले जस्तो ठाउँ ठाउँमा होटल पसल त्यतिखेर थिएनन्। त्यसैले उनीहरू हुने खाने जस्तो एउटा घरमा गएर सोध्न थाले, यहाँ केही खानेकुरा पाइन्छ कि? घरधनीले पुरा कुरा समेत नसुनी चिन्नु नजान्नु घचेटी माग्नु भन्दै ढोका पो लगाए। उनीहरू अरू घरमा पनि गए, तर उनीहरूलाई गाउँलेहरूले यसरी नै हप्काएर पठाए। यस्तो व्यवहार देखेर युवकले यो गाउँ त निर्जन पो रहेछ भन्दै बुढासँग गुनासो पोख्यो। बुढा व्यापारी युवकका कुरा सुनेर फेरि पनि चकित भए, तर उनले कुनै प्रतिक्रिया जनाएनन्। हिँड्दा हिँड्दै उनीहरू बुढा व्यापारीको गाउँ नजिकै आइपुगे। बुढा व्यापारी युवकलाई त्यहीँ छाडी उसलाई मानिस लिन पठाउने आश्वासन दिएर आफू मात्र घर गए। बुढाकी जहान पहिले नै परलोक भइसकेकी र सन्तानका नाउँमा एउटा छोरी मात्र थिइन्। उनै छोरी र नोकर चाकर मात्र घरमा थिए। बुढाले बाटामा घटेका सबै घटना छोरीलाई सुनाए। छोरी निकै बाठी रहिछिन्। छोरीले आफ्नो बुबाको कुरा सुनेर भनिन्, युवकले रुखमुनि बसेर छाता ओढेको ठिकै त हो। छाताको काम पानी छल्ने मात्र कहाँ हो त? रुखका फेदमा बस्दा रुखका सानातिना सुकेका हाँगा खस्न सक्छन्, रुखमा बसेका चराहरूले बिस्ट्याउन सक्छन्। त्यस्ता कुरा छल्न पनि छाता ओढ्नुपर्छ। फेरि बाटो हिँड्दा गाई भैँसी धपाउन र लौरो टेक्न पनि छाताले काम दिन्छ। बुढा व्यापारीले आफ्नी छोरीको कुरामा चाखलिँदै सोधे, अनि खोलो तर्दा जुत्ता नफुकाली तरेको किन? छोरीले भनिन्, त्यो पनि ठिकै त हो। आफूले थाहा नपाएको नजानेको खोलामा त्यसै पस्न हुँदैन नि। सिसाका टुक्रा काँटी बिझ्न सक्छन्, विषालु जनावरले डस्न सक्छन्। बुढाले छोरीको कुरा सुनेर मक्ख पर्दै फेरि सोधे, गाउँलाई उसले किन निर्जन ठानेको त? छोरीले भनिन्, अब रह्यो गाउँभरि मानिस देख्दा देख्दै निर्जन किन भन्यो भन्ने कुरा। घर गृहस्थी भएपछि भोका नाङ्गा वृद्ध असहाय बालक दुःख पाएकालाई यथासक्य मद्दत गर्नु मानिसको कर्तव्य हो। समर्थ भइकन पनि आशा लिएर आएका मानिसलाई निराश बनाइन्छ भने त्यो गाउँलाई निर्जन नभनेर के भन्ने त? तर पर्खनुस्, अझै म उनको परीक्षा लिन्छु। यति भनी नोकर्नीको छेउमा गई उनले कानमा फुसु फुसु गरेर केही कुरा भनिन् अनि नोकरहरूलाई चाहिँ इनारबाट पानी ओसारी आँगनमा चारैतिर हिलो बनाउन अराइन्। व्यापारीकी छोरीले भने बमोजिम नोकर्नी युवक कहाँ पुगी र उसले युवकलाई भनी, मलाई मालिकले तपाईँलाई लिएर आउन पठाएको, तर मलाई अन्यत्र पनि जानु छ, तपाईँ एक्लै पनि जान सकिहाल्नुहुन्छ। ऊ त्यो पर देखिएको घर त हो नि। यति भनेर नोकर्नी मन्दिरतिर लागि। जाँदा जाँदै उसले हातका दुईवटा औँला कानैको छेउमा लगेर पड्काई पनि। युवक एकैछिन रणभुल्लमा पर्यो।
कुन घरमा जाने जाने। यत्तिकैमा उसलाई नोकर्नीले जाँदा जाँदै कानका छेउमा लगेर दुईवटा औँला पड्काएको सम्झना भयो। बल्ल उसले लख काट्यो, कानको आकारसँगै मिल्दाजुल्दा नै ताडका पंखा पनि हुन्छन् भने पक्का पनि उसले ताडको रुख भएको घर भनेर सङ्केत गरेकी होली। यही सोचेर ऊ ताडको रुख भएको घर खोज्दै पुग्यो। नभन्दै बुढाको घर त्यही रहेछ, तर घरभित्र कसरी जाने भन्ने कुराले उसलाई फसाद पार्यो। आँगनमा जताततै हिलै हिलो थियो। युवक जुत्ता र सुरुवाल फुकाली हिलै टेकेर घरको सिकुवासम्म पुग्यो। पेटीमा एक लोहोटा पानी राखिएको रहेछ। त्यति पानीले सबै हिलो पखाल्न नपुग्ने भएकाले उसले पहिले पुरानो जुत्रो कपडा मगाएर दुईवटै गोडामा लागेको हिलो पुछ्यो। त्यसपछि लोहोटाको पानीले हिलो पखाल्यो। यी सबै कुरा बुढाकी छोरीले झ्यालबाट चियाएर हेरिरहेकी थिइन्। उनले ठानिन्, मौका पर्दा थोरै चिजबाट धेरै काम लिन सक्ने यी युवक वास्तवमा बुद्धिमान रहेछन्। युवकप्रति उनको मनको कुनामा कता कता प्रेम टुसायो। युवक केही दिन त्यहीँ बस्यो। सँगै बस्दा युवक पनि बुढाकी छोरीप्रति बिस्तारै आकर्षित हुन थाल्यो। दुवैका मनमा एक अर्काप्रति प्रेम बढ्न थाल्यो। केही समयपछि दुवैको विवाह पनि भयो। एक दिन युवक बगैँचामा एक्लै डुल्दै थियो। उसलाई धेरै समयदेखि खोज्दै हिँडेका मानिसहरू आइपुगे। त्यो युवक छिमेकी देशका धनी मानिस जमिनदारको एकमात्र सन्तान रहेछन्। बाबु छोराको केही कुरामा मतभेद भई रिसाएर बाबुले छोरालाई मौजाबाट निकाला गरेका रहेछन्। त्यो युवक विभिन्न ठाउँमा हिँड्दै डुल्दै गरेको अवस्थामा बुढा व्यापारीसँग उसको भेट भएको रहेछ। खोज्दै हिँडेका मानिसहरूबाट उसले बाबु बिरामी भएको र नबाँच्ने अवस्थामा पुगेको कुरा थाहा पायो। उसले समाचार लिएर आउने मानिसहरूलाई एकछिन पर्खिन भन्यो र आफू चाहिँ घरभित्र पस्यो। आफ्नै जहान र ससुरालाई उसले घरमा बा बिरामी भएको खबर पाएको कुरा सुनायो र तत्काल घर जाने कुरा गर्यो। उसले जहानलाई छिट्टै फर्किने विश्वास पनि दिलायो। त्यसपछि जहान र ससुरासँग बिदा भएर युवक आफ्नो घरतिर लाग्यो। उता युवक घर पुग्न साथ उसका बाबुको स्वर्गवास भयो। बाबुको शेषपछि उनै नयाँ जमिनदार भयो। नयाँ भएकाले उसलाई जमिनदारीको त्यति अनुभव थिएन। यही मौका छोपी छिमेकीहरूले लेनदेनमा जग्गाका सिमानामा किचलो झिकेर उसलाई दुःख दिन थाले। ऊ त्यसैमा अल्झिनु पर्यो र उसले जहानतिर ध्यान दिन पाएन। यता बुढाकी छोरी गर्भवती रहेछिन्। केही समयपछि उनले छोरी जन्माइन्। युवक गएको धेरै समयसम्म केही खबर आएन। उसले आफ्नो पुरा परिचय र ठेगाना पनि छोडेको थिएन। बुढा पहिला जस्तो काम गर्न सक्दैनथे। व्यापार पनि बिस्तारै बिस्तारै बिग्रिसकेको थियो। त्यसैले उनीहरू दिक्क भएर त्यो गाउँ छोडी अन्यत्रै बसाइँ सरे। युवकलाई पनि धेरै समय झमेलामा व्यस्त हुनु पर्यो। त्यसबाट बल्ल तल्ल फुर्सद भएपछि जहानको सम्झना भयो। उसले आफ्ना केही मानिसहरू उनीहरूलाई लिन त्यस गाउँमा पठायो। तर उनीहरूले बुढा व्यापारी र उनकी छोरी बसाइँ सरिसकेकाले फेला परेनन् भन्ने खबर ल्याए। यो खबरले उसलाई स्तब्ध तुल्यायो। आफ्नी त्यस्ती बाठी श्रीमती कहाँ होली भन्ने चिन्ताले ऊ 24 घण्टा भुटभुटिन थाल्यो। अनि उसले देश विदेशका कुना काप्चासम्म पनि पुग्ने गरी एउटा सूचना प्रचार प्रसार गरायो। सूचनामा भनियो, इच्छुक व्यक्तिलाई एउटा बलियो खसी पाल्न दिइनेछ। जुन व्यक्तिले 2 महिनासम्म त्यो खसीको तौल यथावत राख्ने गरी पाल्न सक्छ त्यसलाई ठूलो इनाम दिइनेछ। त्यो सूचना एक कान दुई कान मैदान हुँदै ती बुढा व्यापारीहरू बसेको गाउँमा पनि आइपुग्यो। त्यस गाउँको मुखियाले पनि यो कुरा सुन्यो। हाम्रो गाउँमा कसैले यो काम गर्न सक्ने भए त मैले पनि इनाम पाउने थिएँ। मुखियाले यो कुरा यत्रतत्र भन्दै हिँड्न थाल्यो। मुखियाको यो कुरा एक दिन बुढाकी छोरीले पनि सुनिन्। उनले मुखियासित गएर कोसिस गर्ने आग्रह गर्दै तौल यथावत राख्ने तरिका पनि बताइदिइन्। मुखियाले गएर त्यो युवकलाई भेट्यो।
उसले आफूले युवकले भनेको काम फत्ते गर्न सक्ने कुरा बतायो र खसी पनि सँगै लिएर आयो। बुढाकी छोरीले बताए अनुसार मुखियाले नजिक नजिक एउटा जनावर राख्ने खोर बनाउन लगायो। एउटामा नापजोख गरेर खसी बाँध्यो र अर्कोमा जङ्गलबाट ब्वाँसो ल्याएर थुन्यो। खसीलाई मिठो मिठो घाँस दिन थालियो। ब्वाँसोलाई भने भोक तिर्खाले धेरै बेरसम्म तडपाएर मात्र खानेकुरा दिन्थ्यो। ब्वाँसो रिसाएर सधैँ खाउला जस्तो गरेर न्यार न्यार गर्दै खसीतिर झम्टिन्थ्यो। मिठो मिठो घाँस खाए पनि खसीको आङमा डरले गर्दा मासु बोसो केही बढ्न सकेन। 2 महिनापछि जोख्दा पनि खसीको तौल पूर्ववत नै पाइयो। यो देखेर युवकले मुखियालाई भने, मुखिया दाई, तिम्रो बुद्धिले यो काम पक्कै गरेको होइन। तिमीलाई यस्तो काम गर्न सिकाउने को हो भन त? पहिला मुखियाले साँचो कुरा खोलेन। उसले आफ्नै बुद्धिले गरेको दाबी गर्यो। तर युवकले र्याखर्याख पारेपछि मुखियाले अर्कै गाउँबाट बसाइँ सरेर आएका एकजना बुढाकी छोरीले सिकाए अनुसार गरेको स्वीकार गर्यो। युवकले मुखियाका कुरा सुन्नासाथ बुढाकी छोरी अरू कोही नभएर आफ्नै जहान हुनुपर्छ भन्ने ठानी उसले त्यो सबै परिवारलाई आफ्नो गाउँमा झिकायो। नभन्दै उसकै जहान र ससुरा रहेछन्। यसरी युवकको आफ्ना ससुरा र जहानसँग फेरि भेट भयो र उनीहरू सपरिवार खुसी साथ रहन थाले। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त मुखमा आइजाला। हस्त, लामो समयसम्म कथा सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यस्तै मनोरञ्जनपूर्ण कथाहरू सुन्नका लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।